नमस्कार सबैमा, म हुँ पलसिंह खड्का। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सनमा स्वागत छ। आज हाम्रो विशेष गरी एउटा विषयवस्तु रहेको छ, म्यादी प्रहरी सम्बन्धी नयाँ विज्ञापन कहिले खुल्छ, त्यसको सेवा सुविधाहरू के कस्ता छन्, त्यो बारेमा विशेष चर्चा रहेको छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विषयवस्तु। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि हामीले म्यादी प्रहरी योभन्दा अगाडिको चुनावमा कहिले कहिले खुलेको थियो, कति दिन पहिला खुल्छ र अब आउने चुनावमा चाहिँ जुन फागुन 21 गते नेपाल सरकारले एउटा निर्वाचन तोकेको छ, त्यो निर्वाचनमा चाहिँ कहिले चाहिँ कुन महिनाको कति गते म्यादी प्रहरी खुल्छ त्यो बारेमा चाहिँ कुराकानी रहेको छ। सर्वप्रथम त तपाईहरुले के बुझ्नुपर्छ भन्दाखेरि म्यादी प्रहरी इतिहासमा हेर्नु पर्दाखेरि स्थानीय निर्वाचन 2079 वैशाख 30 गते भएको थियो। 79 वैशाख 30 गते भएको थियो। वैशाख 30 गते भएको चुनावलाई चाहिँ हामीले हेर्दाखेरि त्यतिखेर स्थानीय चुनावमालाई चाहिँ विज्ञापनको लागि म्यादी प्रहरी चैत्र महिनाको पहिलो हप्तामा खुलेको थियो। यसरी सरसर्ती हेर्दाखेरि सामान्यतया 30 देखि 45 दिन है, 30 देखि 45 दिनको अवधिमा चाहिँ म्यादी प्रहरी खुल्छ। र त्यसै गरी प्रतिनिधि सभा 2079 मङ्सिर 4 गतेको चुनाव हेर्दाखेरि त्यति बेला असोज दोस्रो हप्ता चाहिँ जुन म्यादी प्रहरीको लागि आवेदन खुलाइएको थियो। यसरी हेर्दा फागुन 21 गतेको निर्वाचनका लागि पौष तेस्रो साता विज्ञापन खुल्ने सम्भावना धेरै देखिन्छ है। अब तपाईहरुले यति कुरा बुझ्नुहोस् कि आउने पुस महिनाको तेस्रो साता चाहिँ म्यादी प्रहरीको विज्ञापन खुल्नेछ र फागुन 21 गते चुनावको लागि। अब अहिलेको प्रहरीलाई चाहिँ इलेक्सन पुलिस अथवा निर्वाचन प्रहरी भन्ने, म्यादी प्रहरी भन्दा पनि निर्वाचन प्रहरी भन्ने कि भनेर चाहिँ एउटा सरकारले विज्ञप्ति निकालेको छ। त्यसैलाई आधार मान्ने हो भने तपाईहरुको लागि चाहिँ जुन निर्वाचन प्रहरी भन्दा पनि हुन्छ, भन्न खोजेको कुरा म्यादी प्रहरी नै हो है। अब यसको सेवा सुविधा के कस्तो रहेको छ, यहाँ जुन तपाईहरुले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। जस्तो अब अहिले सेवा सुविधा के कस्तो हुन्छ त्यसको केही जानकारी आएको छैन। योभन्दा अगाडिका चुनावको सेवा सुविधाहरू के कस्तो थियो म त्यो सम्बन्धी तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। अब सुरुको तलब स्केल 30,240 हुन्छ। सामान्यतया यो जुन तपाईहरुको 2 महिनाको लागि भनेर छुट्याएको हुन्छ, तर कार्य अवधि 2 महिनाको चाहिँ हुँदैन। झन्डै चाहिँ तपाईहरुको चाहिँ जुन 1 महिनाको आसपास हुन्छ, त्यसमा तालिम सहित जोडेर विज्ञापन खुलेको सहित सबै जोडेर 2 महिना 60 दिनको लागि भनेर चाहिँ भनेको हुन्छ। त्यसको तलब रहेको छ 30,240 तलब हुन्छ। त्यसमा खाद्यान्न अथवा रासन भत्ता भनेर 7,200 छुट्याएको हुन्छ। पोसाक भत्ता रु 6,000 छुट्याएको हुन्छ। यातायात खर्च 1,000 छुट्याएको हुन्छ। जम्मा तलब रु 44,440 भनेर चाहिँ योभन्दा अगाडिका निर्वाचनहरूमा चाहिँ यति तलब चाहिँ दिएको थियो। अब हुने निर्वाचनमा कति तलब दिन्छ, कति सेवा सुविधा दिन्छ त्यो बारेमा जानकारी अझै आइसकेको छैन। खालि फागुन 21 गते निर्वाचन हुन्छ, त्यसको लागि म्यादी प्रहरी खुलायो भने चाहिँ पौष तेस्रो साता, योभन्दा अगाडिको डाटा हेर्दाखेरि चाहिँ तेस्रो साता खुल्ने सम्भावना प्रबल देखिन्छ। त्यो भएकोले गर्दाखेरि यदि खुल्यो भने त्यो सम्बन्धी कस्तो खाले प्रश्न हुन्छ, लिखित परीक्षामा कस्तो सोध्छ म्यादी प्रहरीको र त्यसमा बेरिङ परीक्षा, फिजिकल परीक्षा कस्तो हुन्छ, के कस्तो हुन्छ, त्यसको सम्पूर्ण अपडेट लिएर म विज्ञापन खुल्यो भने यसको सबै डिटेल लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित हुने नै छु। हवस् त, नमस्कार, जय नेपाल।